देश परिवर्तनको बाटोमा अगाडि बढ्यो र त्यो परिवर्तन गर्ने एक मात्रै शक्ति भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी चिन्ह हो। र हामीले यसपाला ललितपुरबाट 1, 2, 3 तीनवटै चाहिँ नै हामीले क्षेत्र जितेर राज्यलाई हामी योगदान गर्दैछौँ र एकलौटी सरकार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ।
देशभरि घन्टीको माहौल तातिरहँदाखेरि यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ निर्वाचन आयोगमा भर्खरकै राजीनामा दिनुभएका सञ्चार मन्त्री जगदीश खरेल र त्यसै गरी अहिले तोसीमा कार्की, युवा नेत्री डाक्टर तोसीमा कार्की अहिले निर्वाचन आयोगतिर अगाडि बढ्नुभएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। पछाडिबाट तपाईँहरू देख्न सक्नुहुन्छ निर्वाचन आयोगतिर अगाडि बढिराख्नु भएको छ। हामी यो दृश्य देखाइरहेका छौँ। निर्वाचन आयोगतिर डाक्टर तोसीमा कार्की निर्वाचन आयोगतिर डाक्टर, हामी यो दृश्य देखाइरहेका छौँ। घन्टी बजाउँदै तपाईँहरू दृश्यमा देखाइरहेका छौँ। पछाडि तपाईँहरू यो दृश्य देखाइरहेका, हामी यो दृश्य देखाइरहेका छौँ। हामी यो दृश्य निर्वाचन आयोगतर्फ जाँदै गरेको दृश्य देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ डाक्टर तोसीमा कार्की र सञ्चार मन्त्रीबाट राजीनामा दिनुभएका जगदीश खरेल निर्वाचन आयोगतर्फ जाँदै हुनुहुन्छ। हामी ललितपुरबाट देखाइरहेका छौँ। ललितपुरको निर्वाचन आयोगमा उम्मेदवारी दर्ताका लागि जाँदै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ डाक्टर तोसीमा कार्की। अलि माथिबाट यो माथिबाट अलिक घोप्टो पार्नु। तपाईँहरू देख्न सक्नुहुन्छ डाक्टर तोसीमा कार्की।
अब देश घन्टीमय भइसक्यो, देश बुद्ध रत्न महर्जनमय भयो। ललितपुर 1 बुद्धरत्न महर्जन घन्टीमा भोट, 2 जगदीश खरेल घन्टीमा भोट, 3 तोसीमा कार्की घन्टीमा भोट। ललितपुर घन्टीको विजय निश्चित, निश्चित।
अब विजय निश्चित हो,
हामीले भने होइन, तपाईँहरू भनिराख्नु भएको छ होइन।
तपाईँहरू देख्न सक्नुहुन्छ निर्वाचन आयोगमा जाँदै।
21को निर्वाचन पछाडि देश परिवर्तनको बाटोमा अगाडि बढ्यो र त्यो परिवर्तन गर्ने एक मात्रै शक्ति भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी चिन्ह हो। र हामीले यसपाला ललितपुरबाट 1, 2, 3 तीनवटै चाहिँ नै हामीले क्षेत्र जितेर राज्यलाई हामी योगदान गर्दैछौँ र एकलौटी सरकार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको बन्दैछ।
जगदीशजी, तपाईँ सञ्चार मन्त्री भएर होला 5G स्पिडमा तपाईँको काम भइरहेछ। आजै राजसभा प्रवेश गर्नुभयो औपचारिक रूपमा, आजै फेरि मनोनयन दर्ता, 5G speed समात्नु भयो।
होइन, अब यो स्पिडमा त जानै पर्यो नि त देश बनाउन, होइन?
सञ्चार मन्त्री भएको अनुभव होला।
यसो गरौँ, यतापट्टि फर्कौँ।
मन्त्रीजी अलिकति लोभ गर्नुभयो भन्ने आरोप लागेको छ क्या तपाईँलाई?
यहाँ
अहिले मन्त्रीबाट राजीनामा दिएर सांसद उठ्ने भए तपाईँ किन नागरिक सरकारमा जानुभएको?
यो एउटा प्रश्नको जवाफ म दिइहाल्छु है। साह्रै राम्रो र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, जगदीशले लोभ गर्यो कि भनेर। मन्त्री भएको मान्छे सांसद हुने लोभ होइन। मेरो 3 महिना मन्त्री अझै बाँकी थियो, म मन्त्री पद छोडेर सांसद हुनको लागि तयार भएको छु। यो मेरो कारणले होइन कि म झन्डा हल्लाको गाडीमा होइन कि जनताको घरमा जाँदैछु। त्यसैले लोभ होइन, यसलाई त तपाईँहरूले राम्रो गर्नु पर्यो, राम्रो गर्नुभयो भनेर भन्नुहुन्छ भन्ने मलाई आशा छ।
त्याग भनौँ त्यसो भए।
त्याग नभनिहाल्नुहोस्, किनभने त्याग भनेको महान हुन्छ, तर मैले देशको लागि गर्नुपर्ने योगदान हो। मलाई सभापतिज्यूहरूले त आउनुपर्छ, अब योगदान गर्नुपर्छ भन्नुभयो, म आएँ र अब योगदानको बाटोमा अगाडि बढ्छु।
2 3 पक्का हो होइन? ललित ललितपुर हजुर, एकैछिन
ए तपाईँहरूलाई भनौँ यहाँ 1 2 3 ललितपुर क्षेत्र नम्बर 1 2 3 1मा बुद्धरत्न महर्जन, यहाँ मेरो सभापति देखिराख्नु भएको छ, हेर्नुहोस्, उहाँले जित्ने 1 2 3 निश्चित
होइन, कर्णाली भनिन्छ ललितपुर एकलाई कर्णाली भनिन्छ, जहाँ उपत्यकाका 3टा गाउँपालिका छन्। अब जनताका कुरा गरौँ, म्यान्डेटका कुरा गरौँ।
हो। त्यही भएर त हामीले बुद्धरत्न महर्जनलाई छानेको, त्यही भएर अरूले त्यो बनाउन सक्दैन, बुद्धरत्न महर्जनले सक्छ।
त्यही कर्णालीलाई बनाउन आएको, कर्णालीलाई दुईमा त धर्म, कला, संस्कृति, सभ्यतादेखि लिएर सहरदेखि काठसम्मको क्षेत्र छ तपाईँको क्षेत्र भूगोल। विकासका कुराहरू
होइन, त्यो त दुईमा त बुद्धरत्न महर्जन हुनुहुन्छ, जगदीश खरेल छ। उहाँको एउटा भनाइ छ, दुईमा दुईजना सांसद छ, के समस्या भयो र?
सङ्गठन गरेका पार्टी कार्यकर्ताहरू लत्याउँदाखेरि तपाईँले
हस् हस् हस्, अरू पछि कुरा गरौँला।
सङ्गठन गरेका
तपाईँहरू देख्न दृश्य तपाईँलाई देखाइरहेका छौँ।
सक्नुहुन्छ। होइन, सङ्गठन गरेका मान्छेले निम्त्याएको मलाई हेर्नु त,
ललितपुरको दृश्य तपाईँलाई हामीले पस्किरहेका छौँ।
उहाँहरूले मलाई निम्तिनु।
आउँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई याद होला 79मा तपाईँको हरिसिद्धिको मतदान केन्द्रमा केही विवाद पनि भएको थियो र अहिले तपाईँ त्यहाँ फेरि यही क्षेत्रमा दोहोरेर आउँदै गर्दाखेरि फेरि ती जनताका लागि तपाईँले 79मा गरेका बाचा कति पुरा गर्नुभयो र यो विषम परिस्थितिमा फेरि ती जनताका बिचमा तपाईँ जाँदै हुनुहुन्छ, धापाखेलदेखि खोकनादेखि बुङमतीदेखि हरिसिद्धि ठैबासम्म।
हो नि, हो। मैले गत वर्ष पाएको 31,000 मत भए तापनि ललितपुर 3 नम्बर क्षेत्रको सम्पूर्ण 100% जनताको प्रतिनिधित्व गरेको थिएँ। संसदीय अभ्यास गरिरहँदा ललितपुर सायदै पहिला कतै सुनिन्थ्यो होला संसदमा, तर हरेक पटक समय पाउँदा हामीले थोरै समय पाउँथ्यौँ, 2 मिनट, अझै शून्य समय 1 मिनटको हुन्थ्यो, दलको समय 4 मिनट हुँदाखेरि त्यो पनि बाँड्नु पर्थ्यो होइन। त्यो अवस्थामा पनि ललितपुरलाई सायद मैले धेरै पटक संसदमा गुन्जाएको छु, मुद्दाहरू उठाएको छु। यहाँका सडकका मुद्दा छन्, पानीका मुद्दाहरू छन् होइन, शिक्षाका मुद्दा छन्, अझै बढी त स्वास्थ्य बिमा 77 जिल्ला मध्येमा 76 जिल्लामा स्वास्थ्य बिमा रहिरहँदाखेरि म निर्वाचित हुँदा यहाँ स्वास्थ्य बिमा थिएन। करिब 1.5 वर्षको समय लाग्यो। निरन्तर स्वास्थ्य मन्त्रालयमा, निरन्तर हामीले पालिकामा र विभिन्न स्वास्थ्यको यो स्वास्थ्य बिमा सम्बन्धीका निकायहरूमा हामीले धायौँ होइन धेरै पटक, र स्वास्थ्य बिमा आएको छ। यहाँहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु, स्वास्थ्य बिमामा आबद्ध हुनु भन्न चाहन्छु। यस्तै केही कामहरू नगरेको होइन, गरिएको छ।
नक्कु कोरिडोरको विषय थियो, नक्कु कोरिडोरको विषय कहाँ पुग्यो हेर्नुहोस्।
जनताले नखु कोरिडोरको विषय पनि पटक पटक उठाएको छ।
हामीलाई एउटा नियमहरूको टाइम सकिन पनि लागिसक्यो, उता गराएर अनि आएर फेरि बोल्नुहुन्छ
यो यस्तो छ धेरै।
हस् हस्, हामी कुराकानी गर्नेछौँ किनकि तिनका जनताका धेरै प्रश्नहरू छन् तत्कालीन समय।
नि है।
माहौल रहेको छ अहिले।
जेएनजी युवती हुनुहुन्छ होला सायद, हो
छैन,
छैन?
जेन्जी भन न।
कस्तो छ ललितपुरमा राजसभाको पकड छ?
एकदमै बलियो छ अहिलेसम्म, एकदमै एकदमै बलियो छ, एकदमै हाई डिमान्डमा छ। जय घन्टी
तपाईँको मत उम्मेदवार चाहिँ को हो?
तोसिमा कार्की अभियसली, हजुर अभियसली हजुर हो, अहिले पनि जित्नुहुन्छ, अवश्य जित्नुहुन्छ।
तोसिमा कार्की। तोसिमा कार्कीजीलाई मत दिनुहुन्छ? उहाँले योभन्दा अघिल्लो पटक पनि जित्नु भएको छ र अलि पछिल्लो समय चाहिँ कमजोर भइन् भन्दैछन् राजपा या तोसिमा कार्की यो क्षेत्रमा भन्दैछन्, के हो?
छैन छैन, त्यस्तो त अहिले त त्यस्तो छैन, एकदमै बलियो छ, एकदमै राम्रो छ।
कमजोर भएको होइन, माहौलै त्यस्तो बनाइएको थियो नि त।
हाम्रो साथ घन्टीमा हो पूर्ण रूपले होइन, र तोसिमा कार्कीले नै जित्नुहुन्छ, घन्टीले नै जित्छ, बालेनले जित्नुहुन्छ, सबैले, रवि लामिछानेज्यूले सबैले एकदमै पक्का पक्का, हामी सबै साथमा छौँ।
बालेन प्रधानमन्त्री बन्ने पक्का हो त?
जय घन्टी।
झापाको माहौल देख्नुभयो?
झापा जाँदैछौँ हामी,
एकदम देखिरहेछौँ हामी त्यहाँ पनि जाँदैछौँ।
जनकपुर देख्नुभयो कि नै?
जनकपुर देखियो
जनकपुर देखियो,
देखियो।
देखियो, एकदम रमाइलो छ।
कस्तो छ त्यहाँको माहौल?
I'm nervous, ठिक छ।
हिन्दी पनि मजाले सुनियो होइन,
हो, Maithili Maithili
Maithili.
Maithili Maithili पनि मजाले
Maithili Maithili, so proud of him, so proud of
so बालेनले प्रधानमन्त्रीको पद लिनुहुन्छ पक्का हो?
हो हो, हामीलाई एकदम पूर्ण
के
डाउटै छैन, डाउटै छैन,
विश्वास छ।
भनेको अबको प्रधानमन्त्री बालेन?
एकदम 100%।
बालेन।
If but गर्नु पर्दैन।
पर्दै पर्दैन।
तर झापामा त बालेन अलिक निरीह बन्छन् भन्दैछन् त्यहाँ।
होइन होइन, यो सब भ्रम मात्र हो उहाँहरूको।
अब चुनाव पछि थाहा हुन्छ, ठ्याक्कै बालेन आएपछि।
ओलीको दबदबा छ र नि त त्यो क्षेत्रमा।
होइन होइन, अब ओलीसँग सबै मान्छेहरू गए भइसक्यो कि, अब आजित भइसक्यो, अब रिटायर।
अब रिटायर, अब बुढाबुढी सबै रिटायर, अब युवाहरूलाई चान्स दिनु पर्यो नि त, सधैँभरि लागेर भएन नि।
रिटायर्ड हो,
कुर्सी नै नछोड्ने त सधैँभरि।
शक्तिशाली मान्छेसँग फेरि अलिकति भिड्दा गाह्रो हुन्छ कि भन्ने हो।
होइन, शक्तिशाली जनताले बनाएको हो, हामी जस्तै जनताले बनाएको शक्तिशाली हो।
तुलसीको मठमा राख्ने बेला भइसक्यो, अहिलेसम्म नछोड्ने।
अब शक्ति हराइसक्यो, अब हरायो।
शक्ति हरायो, अबको शक्ति को हो त?
अब बुढाखाडाहरूले मात्रै अलिअलि सपोर्ट गर्ने हो कि ओलीलाई।
अबको त जेनजी आउँछन्, जेनजी सबै अबका शक्ति।
जेनजी आउँछ, झापामा पनि घन्टी बज्छ,
जेनजी बच्छ बच्छ।
बच्छ सबैतिर, होल वर्ल्ड, होल नेपालमा।
झापामा त एकदम जरुरी छ घन्टी बजाउनु, सबैजना लाग्नु चाहिँ।
प्रधानमन्त्री चाहियो फेरि। आउनै पर्यो होइन, एकपटक जितिसक्नु भएको छ, तपाईँहरू गर्वान्वित महसुस गरिसक्नु भएको छ, फेरि पनि छोरी दोस्रो पटक उम्मेदवारको रूपमा आउँदै हुनुहुन्छ, कस्तो भइरहेछ अनुभव?
एकदम खुसी छु। अझ अझ धेरै मत ल्याएर जितोस् छोरीले, उसको सबै इच्छा पुरा होस्, मनोकामना सबै पुरा होस्, त्यही भन्न चाहन्छु।
अहिले पछिल्लो समय चाहिँ ललितपुर 3मा चाहिँ तोसिमाजीको प्रभाव कम भयो पनि भन्दैछन् है धेरैले, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ एउटा आमा भएको हिसाबले, घर परिवारको हिसाबले हेर्दै गर्दा समाजमा त्यो टिक्का टिप्पणीहरू कतिका सत्य तथ्य छन्?
त्यो त भइहाल्छ, अब सहन सक्नु नै ठुलो कुरा हो। अब त्यतापट्टि फर्किनु हुँदैन, आफू अघि बढेर जानुपर्छ।
पक्कड छ?
सत्यको जहिले पनि जित हुन्छ।
सत्यको जित हुनैपर्छ र आफू सत्य बाटोमा हिँड्नुपर्छ, सत्यको जित भएरै छोड्छ, यति भन्न चाहे।
जित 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 सुनिश्चित छ।
जित हुन्छ भन्ने मलाई अवश्य विश्वास छ, विश्वास।
के भन्न चाहनुहुन्छ हजुर?
एकदमै।
सम्भवतः बुवा होइन?
होइन, म डाक्टर तोसिमा कार्कीको चाहिँ म जस उहाँको चिनजानको मान्छे हो।
ए डाक्टर, ओके सरी।
डाक्टर तोसिमा कार्कीले पहिलो निर्वाचनमा उहाँ स्वतन्त्र रूपले पहिले अगाडि आउनुभएको थियो र पछाडि स्वतन्त्र पार्टीमा जोइन पनि हुनुभयो र उहाँले लगातार चाहिँ आफ्नो राजनीतिक अभियानमा चाहिँ अगाडि आउनु भएको छ। अब विपक्षी दलहरूले चाहिँ विभिन्न किसिमले त्यो स्वाभाविक रूपले टिप्पणी गर्न स्वाभाविकै हो, तर उहाँको प्रभाव दिनानुदिन बढ्दै गएको छ, दिन दुगुना रात चौगुनाको दरले बढेको छ भन्ने मलाई पर्सनली लागेको छ।
भनेको क्षेत्रमा उहाँ कमजोर हुनुहुन्न कतै पनि,
कमजोर हुनुहुन्न, स्वाभाविक रूपमा उहाँको क्रेज, उहाँको प्रभाव पहिलेको भन्दा बढेको मलाई महसुस भएको छ।
फेरि पनि जित पक्का छ।
मलाई चाहिँ लाग्छ पक्कै छ, एकदमै पक्का छ।
हस्, शुभकामना तपाईँलाई, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।